नमस्कार दर्शकवृन्द, आजको बसाइमा हामी तपाईहरु माझमा एउटा छोटो अनि प्रेरणादायक कथा लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो कथाको शीर्षक छ अन्तिम साथी। कथा यसरी सुरु हुन्छ। एउटा व्यक्तिको तीनजना साथीहरू रहेछन्, जसले त्यस व्यक्तिलाई जीवनभर उसको साथ निभाएका थिए। जब त्यो व्यक्ति मर्न लागेको थियो तब उसले ती साथीहरूलाई बोलाएर भन्न लागेछ, अब मेरो अन्तिम समय आइसक्यो, के तिमीहरू मलाई अब मरेपछि पनि साथ दिन्छौ? तिमीहरूले मलाई आजीवन साथ दिएका छौ, अब म मर्न लागेको छु, मरेको पश्चात पनि तिमीहरूले मलाई के साथ दिन्छौ त भनेर त्यस व्यक्तिले ती साथीहरूलाई भनेछ। तब उसको पहिलो साथीले भनेछ, मैले जीवनभर तिम्रो साथ निभाएको छु, तर अब म बेवस छु, अब म तिम्रो कुनै सहायता गर्न सक्दिनँ। अनि अर्को साथी, दोस्रो साथीले भनेछ, म मृत्युलाई थाम्न सक्दिनँ, मैले आजीवन तिम्रो हरेक स्थितिमा साथ दिएको छु र अब म यो सुनिश्चित गर्छु कि तिमी मरेपछि तिम्रो अन्तिम संस्कार सहीसँग हुनेछ, राम्रोसँग हुनेछ, म त्यतिखेर अन्तिम संस्कार म आफै गर्नेछु भनेर दोस्रो व्यक्तिले भनेछ। अनि तेस्रो व्यक्तिले भनेछ, साथी तिमी चिन्ता नगर, म तिमी मरेपछि पनि तिम्रो साथ दिनेछु, तिमी जहाँ जान्छौ म त्यहीँ नै हुनेछु। तब दर्शकवृन्द, यो मनुष्यका यी तीनजना साथीहरू को थिए भन्दा, जसले पहिला म तिम्रो केही पनि सहायता गर्न सक्दिनँ, अब म बेवस छु भनेको थियो, त्यो साथी उसको धन थियो। अनि दोस्रो, जसले मैले जीवनभर तिम्रो हरेक स्थितिमा साथ दिएको थिएँ अनि म मृत्युलाई रोक्न सक्दिनँ भनेको थियो, अनि अन्तिम संस्कार राम्रो हुन्छ भनेर उसले जुन सुनिश्चित गरेको थियो, त्यो साथी उसका परिवार थिए। र अन्तमा जसले म तिमी मरेपछि पनि तिम्रो साथ दिनेछु, तिमी जहाँ जान्छौ म त्यहीँ नै हुन्छु भनेको थियो, त्यो उसको कर्म थियो। यसकारण हाम्रो अन्तिमको साथी भनेको मनुष्यको आफ्नो कर्म मात्र हो। यसकारण हामीले सधैँ राम्रो कर्म गर्नुपर्छ। यही नै हाम्रो सम्पत्ति हो जो हामीलाई मरे पश्चात हामीलाई काम आउने गर्दछ। हामी जहाँ जान्छौँ हामीसँग कर्म मात्रै जाने गर्दछ। यसकारण राम्रो काम गरौँ, अनमोल जीवनलाई सही कर्म गरेर बिताउने प्रयास गरौँ। सदैव प्रसन्न रहनुहोस् भन्दै हामी अर्को कथामा भेट्नेछौँ। धन्यवाद।